धेरै पटक नै हामीसँग भएको कुराको हामी भ्यालु थाहा पाउँदैनौँ। आकाशको जुन हेरी रमाउने जो पनि नजिकको जुनकिरी देख्दैनन् कोही पनि। जब आमा बाउ नजिकमा हुन्छन् भ्यालु हुँदैन हामीलाई। जब आमा बाउ मर्छन् नि तब भ्यालु हुन्छ। जब राम्रो पत्नी नजिकै हुन्छ नि हामीलाई भ्यालु हुँदैन सलिना, तर जब पत्नीले छोडेर जान्छ नि तब उसको भ्यालु हुन्छ। मैले एउटा फेसबुकमा भिडियो हेर्दै थिएँ, एउटा टिचरको बिदाई थियो, सारा स्कुलको विद्यार्थीहरू रुँदै रुँदै उसलाई माला र अबिर लाउँदै थियो। वाह, उनीहरूलाई भ्यालु थाहा थियो। धेरै पटक हाम्रो जीवनमा परमेश्वरले हामीलाई के गर्नु आँट्दै हुनुहुन्छ, के गर्नु खोज्दै हुनुहुन्छ, what he is planning to do in your life, त्यो कुरा हामी देख्दैनौँ। मलाई मेरो पत्नीको पहिला कहिले पनि भ्यालु भएन, मलाई मेरो आमाको पहिला कहिले पनि भ्यालु भएन। तर जब गाउँको सारा मान्छेले मारेर फाल्यो त्यो बेलामा घोपा क्याम्पले सकेन। अहिले पनि मलाई याद छ क्या परमिला छोरी, बिर्ता मोडमा जब सिटी स्क्यान गरेर निकाल्यो, मेरो कानले चस्सै सुन्यो क्या, मेरो आमालाई मेरो दिदीलाई भने क्या, तपाईँको मान्छे हुँदैन होला है, छिटो गर्नु। आफ्नो कानले चाहिँ नि आफ्नो मृत्युको खबर सुन्नु चाहिँ नि डेडली हो क्या। तपाईँको मान्छे सायद हुँदैन होला, छिटो उसलाई काठमाडौँ पुऱ्याउनु कि त इन्डिया पुऱ्याउनु। त्यो भएको बादमा नि जब म इन्डियामा डाक्टर च्याङकोमा आइसियुमा महिनौ महिना बसेँ होइन, निस्केको बादमा अलिअलि निको भएपछि उनीहरूले बाहिर थाहा छ नि तपाईँलाई वार्डमा सारिदिन्छ। अनि त्यो बेलामा नि म हिँड्नु सक्दिनँ थिएँ क्या, मलाई युरिन गर्नुको लागि पनि नि मलाई मेरो पत्नीको हात चाहिन्थ्यो क्या। त्यो टाइम पो मैले बल्ल बुझेँ क्या, मेरो पत्नीको भ्यालु त यो पो रहेछ त। कहाँ गयो मसँग गाँजा खाने साथीहरू, कहाँ गयो तिमीलाई कसैले छुयो भने बोनीपात हामी छौँ भने, कहाँ गयो त्यो कन्सर्टमा कपाल हल्लाउनेहरू, कहाँ गयो? बल्ल मैले थाहा पाएँ क्या मेरो पत्नीको महत्त्व। मेरो आमा दिनरातै मेरो छेउमा आएर छोरा तँलाई केही पनि हुँदैन भन्थ्यो, छोरा तँलाई केही पनि हुँदैन भन्थ्यो। बाउले फोन गरेर भन्थ्यो म बाँचिन्जेल तँलाई म केही पनि हुनु दिन्न। तब मैले थाहा पाएँ क्या मेरो पत्नीको भ्यालु के रहेछ, मेरो आमा र मेरो बुवाको भ्यालु के रहेछ भनेर। हामी जीवनमा धेरै पटक हामीले नि असल मान्छेको, असल अगुवाको, आफ्नो घरको आमा बाउको, असल मित्रको, इभन परमेश्वरको अनुग्रहको र अभिषेकको भ्यालु थाहा पाएको हुँदैन। अनि भ्यालु थाहा नपाउनु गल्ती पनि होइन, समटाइम्स शरीरमा त हुन्छै हुन्छ, तर भ्यालु थाहा पाएन भन्ने कुरा थाहा पाएर पनि फेरि भ्यालु नदिनु चाहिँ मूर्खता हो। पहिला मेरो घरमा एउटा फ्रेम ल्याएको थियो मेरो आमाले, त्यहाँ लेखेको थियो भुल गर्नु चाहिँ भुल होइन, तर भुलबाट शिक्षा नलिनु चाहिँ महाभुल हो।